Hi guys, welcome to our channel Raghav Rabna Vlogs. अनि आज चाहिँ हामी फेरि घुम्न जान लागेको कहाँ भन्दाखेरि स्मारक, शहीद स्मारक हेटौँडा। अनि म र मोनिका छौँ अहिले चाहिँ, अनि बाबु र सबल पनि जाने हो घुम्नलाई। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ। अनि लास्टै घाम भयो त। यो चाहिँ मेरो बुढोले दिनुभएको गिफ्ट हो गाइज। अनि अब हामी चाहिँ हिँड्दैछौँ। अनि बाबु र सबल चाहिँ स्कुटरमा आउनुहुन्छ, हामी त गरिब मान्छे म्यारी चढेर जान्छौँ। अनि अरू चाहिँ हजुरहरूलाई म देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। लास्टै टन्टलापुर घाम लागेको यो मध्य दिनको घाम। ल हेर्दै गर्नु होला है त। हामी चाहिँ यहाँ स्मारक जान अटो चढ्यौँ होइन, अनि हामीलाई दाइले चाहिँ लगिदिने रे स्मारक। अब हामी हिँडिसकेको छौँ। कस्तो लाग्यो?
एकदम रमाइलो, तँसँग हिँडेपछि मलाई यस्तै रमाइलो।
यस्तो छ गाडी होला। हेर्नुहोस् हाम्रो हेटौँडा बजार। गाइज हामी चाहिँ आइसक्यौँ स्मारक। अनि हामी टिकट पनि काटेर यहाँ दिइसक्यौँ। हामी प्रवेश गऱ्यौँ। यहाँ चाहिँ यस्तो छ, हामीलाई उहाँ नव वर्ष 2081 को शुभकामनाको अवसरमा
स्वागत गरेको थियो हिजो हामी आएनौँ भन्नु।
शुभागमनले अवसरमा हामीलाई स्वागत पनि गरिसकेको छन् स्मारकका मान्छेहरूले। कस्तो राम्रो देखेको। अनि यस्तो छ यहाँको माहौल। बिस्तारै बिस्तारै हजुरहरूलाई मैले अगाडि पनि घुमाइसकेको छु होइन, फेरि पनि म घुमाउने छु हजुरहरूलाई, हजुरहरूसँग म पनि घुम्ने छु। अब हामी चाहिँ यो फाउन्टेनमा फोटो खिच्न लाग्दैछौँ। यहाँनिर चाहिँ धेरैजना आउनु भएको छ टुर। मोनिका यसरी थियो यहाँ फोटो खिच्नलाई। गाइज हामी चाहिँ अलिअलि फोटो खिचेर असिन पसिन भएर, अनि अब असिन पसिन भएर हामी जङ्गलतिर फोटो खिच्न जान लाग्दैछौँ। यहाँको चिडियाघर त हजुरहरूलाई मैले देखाइसकेको छु होइन, तर पनि म एकचोटि फेरि देखाइदिउँ हजुरहरूलाई चिडियाघर।
शीतलतिर।
ल म देखाइदिन्छु है त, हेर्नु होला हजुरहरूले। हजुरहरूले नदेखेको चिजहरू पनि हुनसक्छ यहाँनिर। यो चाहिँ लक्का परेवा अरे, सेतो परेवा, व्हाइट कलरको परेवा रहेछ यहाँ चाहिँ। गिद्ध, गिद्ध हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ खरायो छ, खरायोहरू। यो चाहिँ मुसा हो, विदेशी मुसा, खरायो जस्तै छ। अनि यस्तो यस्तो छ। अनि म त्यहाँनिर लियोपार्ड पनि छ, लियोपार्ड हजुरहरूलाई म लियोपार्ड पनि देखाउँछु। मलाई मान्छेहरूले कसरी हेर्दैछन्, तर म इग्नोर गरेर हिँड्दैछु मान्छेहरूलाई। यहाँनिर त ब्रोइलर कुखुरा पनि राखेको रहेछ त। अझ भने ब्रोइलर कुखुरा लोभ भयो भनेर हो क्या, ब्रोइलर कुखुरा पनि रहेछ यहाँ चाहिँ। अनि यहाँनिर छ चितुवा, चितुवा चाहिँ जहिले सुतिरहेको हुन्छ हामी आउँदाखेरि। त्यहाँनिर छ चितुवा, हजुरहरू सक्नुहुन्छ, मेरोमा देखे त्यहाँ छ चितुवा हो, हजुरहरू देख्न सक्नुहुन्छ। मैले जुम गरेको छु, मेरो मुख मात्रै आएको होला यहाँनिर। कस्तो राम्रो फुल हजुर हेर्न सक्नुहुन्छ। यो चाहिँ चितल हो क्या अरे, चितल जस्तो लाग्छ, के हो कुनै, मलाई पनि खासै आइडिया भएन। यहाँनिर पनि रहन्छ, बोर्ड पनि रहन्छ। ऐ चितुवा, ऐ चितुवा, चितुवा उठ, सुतेको छ, खाएको छ, कस्तो चिल जिन्दगी हो। चितुवाले चिल गर्दैछ। अब हामी यतातिर जङ्गलतिर फोटो खिच्छौँ। कस्तो राम्रो जङ्गल छ, तर इन्भाइरोमेन्ट चाहिँ दामी छ क्या स्मारकको। मान्छेहरूको पनि भिड धेरै हुन्छ। तर त्यहाँ हेर्नुहोस् हजुरहरूले, मृग, मृग भन्छ कि हरिण भन्छ तिनीहरूलाई, मृगलै होला नि है, तर मेल फिमेल दुइटै छ त्यहाँनिर चाहिँ।
गाइज हामी चाहिँ फोटो खिचेर थकाइ लगाएर यहाँ बसेछौँ प्ल्यात्त भुइँमा, यस्तो भुइँमा हामी प्ल्यात्त बसेछौँ। मोनिका चाहिँ रविले कस्तो थर्ड क्लास बेहोरा देखाउँछ भनेर भन्छ, तर यस्तै हो होइन म अब यस्तै हो त थर्ड क्लास के गर्नु त, क्लास छैन आफ्नो।
मान्छे यहाँ फोटो
अनि अब हामी कतातिर जान्छौँ, माथिल्लोपट्टि अलिक शीतलमा बस्नलाई लास्टै पोल्यो पिछवाडा, तर पोलेको छैन।
एकदम मलाई झन् मेरो झन् पातलो
ल हामी चाहिँ अब यहाँबाट सिफ्ट हुन्छौँ कतै। कस्तो राम्रो प्लान्ट, चोरिदिउँ चोरिदिउँ जस्तो भयो तर चोर्न हुँदैन गाइस, हामी सभ्य नागरिकको पहिचान हो। गाइस हेर्नुहोस् हजुरहरूलाई मैले डियर यति नजिकबाट देखाइदिएको छु। हाई हाई गयो डराएर। गाइस म चाहिँ खासमा छोरो घुमाउन भनेर आएको हो नि त, छोरोलाई चाहिँ आइज है भनेर आएको, खोइ छोरो चाहिँ आउँदैन। हामी चाहिँ घुम्न भ्याइसक्यौँ, घुमेरै भ्याइसक्न लाग्यौँ। अनि आज पनि यहाँ चाहिँ भिडै छ, किनभने अब नयाँ वर्ष नै हो नि त, हिजो मनाउन नपाउनेहरू आज पनि घुम्न आउनु भएको होला। अहिले फेरि बच्चाहरूको छुट्टी पनि छ, त्यो भएको भएर पनि बच्चाहरूलाई पनि स्कुलहरूले पनि लिएर आएको रहेछ। अनि बुढो बुढो मान्छेहरू समूहहरूबाट पनि आउनु भएको छ, त्यो भएको भएर चाहिँ भिडै छ। अनि यहाँको जङ्गल चाहिँ कस्तो राम्रो छ कि हेर्नुहोस् त, मान्छेहरूको भोलिउम म हजुरहरूलाई देखाइदिन्छु है त। हेर्नुहोस् जताततै मान्छेहरू हुनुहुन्छ, भिड। हामी जस्तो त हो नि, हामीलाई घुम्न मन लाग्छ, अरूलाई घुम्न मन लागिहाल्छ। अनि यस्तै छ यहाँ चाहिँ। अब छोरो कतिखेर आउँछ भन्ने पो भयो, फोन गर्नु पऱ्यो एकचोटि। हामी चाहिँ फोटो भिडियो टिकटक बनाइसकेर अनि यहाँनिर अब स्मारकको भर्खरै एड भएको नयाँ फिचर हजुरहरूलाई देखाउन आउँदैछु। के छ भनेदेखि यहाँनिर चाहिँ एडभेन्चर वर्ल्ड, यो चाहिँ sky cycling, zip line, roller coaster zip line रे। म रोलर कोस्टरमा त रिङ्गटा लाग्छ होला है। अब हामी प्राइस सोध्छौँ कति कति रहेछ, अनि ठिकै प्राइस रह्यो भने हामी पनि गर्ने हो। यहाँ चाहिँ कस्तो दामी छ हेर्नुहोस्। ल हामी चाहिँ जाँदैछौँ हेर्नलाई। मोनिका आज गर्ने हो नि त, केही अलिक सस्तो रहेछ भने चाहिँ प्राइस चाहिँ महँगो हुन्छ, ठिकै रहेछ भने चाहिँ गर्ने होला।
गर्ने हो गाइस।
गाइज मैले चाहिँ टिकट पनि काटिसकेँ जिप लाइनको लागि होइन। अब चाहिँ म जिप लाइन गर्न जाँदैछु गाइज, हेरौँ कस्तो हुन्छ है। I am so excited. म चाहिँ साइक्लिङ गर्नलाई चाहिँ यसरी भ्लग गर्न पाउँदिनँ भनेर साइक्लिङ नगरेको होइन। अब जिप लाइन गर्ने हो। मोनिकाले मेरो भिडियो बनाइदिन्छ यहाँनिर, यहाँ चढेपछि त म आफै हो। मलाई फेर्छ नि दिदी,
भएर कति मोटो मान्छे
मैले त्यो भाइले खेला मात्रै देखेँ, मोटो मान्छे म त एक मिनट पनि छु।
भाइ मजा आयो।
तिमीलाई पो लाग्यो भाइ, मलाई डर लाग्दैन। म चाहिँ जिप लाइन गर्ने भनेर रेडी भएर बसेको, बेल्ट सेल्ट बाँधेर, तर हावाहुरी आयो, हावाहुरी आयो, हावाहुरी भर्खर हुँदैछ। हावाहुरी रोकिने बित्तिकै म गर्दैछु। म त स्टेडी पोजिसनमा छु।
अब हावाहुरी चाहिँ किन भन्नुहुन्छ होला होइन, अब यहाँ रुखहरू छ अनि झर्छ लाख।
रुखहरू भाँचेर अनि लाग्छ भनेर हो, आफ्नै सेफ्टीको लागि हो हुन चाहिँ मैले चाहिँ गरौँ भनेको, तर फेरि गरेर पनि भएन नि त, ड्याङ्गै लाग्यो भने त लागिहाल्यो। त्यही भएर अब हामी एकैछिन कुर्छौँ अनि फेरि गर्छौँ।
कस्तो फिल भइरहेछ त तँलाई?
कस्तो पनि भएन, मलाई मजा आइरहेको मजा।
इन्जिनियरिङ जस्तो देखियो त, इन्जिनियरिङ जस्तो देखिरह तँलाई।
कस्तो बन्जी गर्ने लागेको छु। म त बन्जी पनि गर्छु गाइस, साइक्लिङ गरिसकेँ।
ऊ साइक्लिङ, यहाँ साइक्लिङ हेर्न सक्नुहुन्छ, यस्तो छ यहाँ।
यता मलाई देखा, मलाई
यो
यो चाहिँ हामी शहीद स्मारकमा गरे हजुरहरूलाई मैले भनेर आएको छु होइन, शहीद स्मारकमा हो, हजुरहरू पनि आउनु होला। अनि यता नानी मजाले कसिनु है, कसिनु।
मोबाइल त लिएर जाने होइन?
म चाहिँ हिँडेको खाना बनाउनु है। ए कस्तो ठिक छ।
एकैछिनमा सकियो त भाइ, भर्खर त मजा आउँदै थियो। ल गाइज, म त आइसकेँ डेस्टिनेसनमा, अब हिँड्दै जानुपर्छ है दाइ।
हजुर, तपाईँहरू कहाँबाट आउनुभएको?
हामी त सिमेन्ट रोडबाट हो।
ए, हेटौँडा सिमेन्ट। ए,
यो कहिलेदेखि स्टार्ट भएको हो?
धेरै भएको छैन, आज 10-15 दिन।
ए ठिक छ, अरू छैन।
अरू पनि छ?
अब हामी एकछिनमा साइक्लिङ पनि गर्ने हो, अरू मान्छेहरू आउँदै हुनुहुन्छ नि। हस्, यो लिएरै जानुपर्ने। ल गाइज, कस्तो रमाइलो हुँदैथ्यो, सकिहाल्यो। स्टार्ट हुने बित्तिकै इन्डिङ भयो, कस्तो मजा आयो। ल अब चाहिँ हिँड्दै जानुपर्ने हुन्छ, म चाहिँ हिँड्दै जान्छु। म चाहिँ उताबाट आएको त्यो ओरेन्ज कलरको बाट टावरबाट, त्यो ओरेन्ज कलरको टावरबाट यहाँसम्म 150 ठिकै हो, त्यस्तो प्राइजी पनि छैन। अनि अब हामी एकछिनमा सबल र बाबु आएपछि साइक्लिङ पनि गर्छौँ होला। मलाई त कस्तो मजा आयो, डराइ डराइ गरेको तर मजा आउँदैछ। हेर्दै गर्नु होला है त। जिप लाइनको अपार सफलतापछि हामी यहाँनिर साइक्लिङ पनि गर्ने भनेर आएको छौँ, डबलवाला। अनि अब हामी चाहिँ साइक्लिङ पनि गर्दैछौँ। साइक्लिङ चाहिँ अलि हाइटमा छ, अनि हिँड्न पनि पर्दैन यसमा चाहिँ। त्यसमा जिप लाइनमा चाहिँ हिँड्नु पर्थ्यो, यसमा चाहिँ हिँड्नु पर्दैन, त्यो भएको भएर ठिकै छ। हामी चाहिँ साइक्लिङ गर्दैछौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। जिगर त हो क्या जिगर। मोनिका कस्तो लाग्दैछ?
एकदम रमाइलो।
डर सर देखा जाएगा। म त एउटा हातले समात्दैछु क्या। यस, डर लाग्यो मोनिका?
चलाउनु है दाइ।
मोनिका डर लाग्यो?
अह,
यस गाइज, हामीले गऱ्यौँ, अब फेरि हामी फर्केर जाने हो।
साइकल त घुम्ने हो, अब जाँदा चाहिँ गाह्रो हुन्छ क्या हो?
हुँदैन, उही त हो नि।
होइन, अलिक पस्नु जस्तो भयो, अघि कस्तो कसेर आएको थियो।
ल हामी अब फर्किन लाग्दैछौँ।
ल गाइस, अब फेरि
गयौँ हामी फेरि। यस, हामीलाई सबैजनालाई हेर्दै हुनुहुन्छ, कस्तो सेलरोटीवाला फिल भयो। यस,
कति रमाइलो,
सबैजना हेर्दै हुनुहुन्छ हामीलाई चाहिँ। मोनिका,
एकदम रमाइलो भइरहेछ।
यस गाइज, हामीले चाहिँ गरिसक्यौँ, जिप लाइन पनि गरेँ मैले, साइक्लिङ पनि गरेँ, यस्तो रमाइलो भयो।
होइन, ओर्लिन होइन, यसले बोल्यो नि यस्तो अल्झे कि
अब हाम्रो बाबुहरू पनि आइपुग्नु भयो अरे, कतातिर आइपुग्नु भयो, अब खोज्नुपर्छ अनि गर्नु भन्नुभयो भने गराइदिनु पर्ला। यस्तै छ, यस्तै छ है त। रमाइलो भयो, रमाइलो। कस्तो राम्रो मौसम पनि भएको फेरि आज। गाइज, हाम्रो साइक्लिङ र जिप लाइनको अपार सफलतापछि अब सबल र बाबु पनि साइक्लिङ गर्न जाँदै हुनुहुन्छ। सबल कस्तो लाग्दैछ बाबुलाई?
एकदम रमाइलो।
अब खतरा हुन्छ। ल तपाईँहरूको पाला आइहाल्यो अब। ल पाला आउँदैछ, पालो रेडी। अब चाहिँ बाबुहरूको पालो। ल 1 2 3 गो।
बिस्तारै जानु भाइ, एकदम स्पिड होइन है, बिस्तारै।
हाम्रो 1000 रुपियाँ स्वाहा।
1150।
मेरो जिप लाइनको सुद्धा 1150। अब आएपछि बनाइदिन्छु फेरि। फेरि हावा लाग्यो आज हामीलाई, के भएको यो हामी चढ्न लागेपछि चाहिँ हावा लाग्यो लाग्यो गर्छ।
हाम्रो गाइडहरू चढ्न।
हाम्रो गाइजहरू एक्साइटेड भएर जानुभएको थियो, एकछिन त्यहीँनिर थन्किनु हुने भयो।
यहाँ पात झार्दै यहाँ।
अब हामी अर्कोचोटि आउँदा यो रोलर कोस्टरवाला राइड गर्नुपर्छ।
चलेको बेलामा यहाँबाट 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 यहाँ इन्ड हुन्छ। ल हाम्रो गाइजहरू चाहिँ फिर्ता आउनुभयो। हाम्रो त यसरी खिचिदिने पनि कोही थिएन, मैले त खिच्दिएँ। कस्तो लाग्यो त सबैलाई?
एकदम रमाइलो लाग्यो। बब्बाल।
डर लागेन नि?
के को डर, मजा आयो, मजा आयो।
कस्तो मजा आउँदो रहेछ है। ल गाइज म चाहिँ यहाँ फोटो खिचिँदैछु।
हाफ पोर्ट्रेटमा निकालिदिनु।
पोज हेर्नुहोस्, कम्मरमा हात लगाएर उहाँ।
पोर्ट्रेटमा त राम्रो आउँछ नि त।
Welcome to my vlog, new vlog. आज हामी स्मारक घुम्न आएको छौँ, तर मलाई स्मारक राम्रो लागेको छ यहाँनिर होइन। घुमाउन ल्याउने मेरो यहाँनिर थुप्रै मान्छेहरू हुनुहुन्छ।
हिजोको गढी राम्रो कि आजको स्मारक?
आजको स्मारक त कैयौँ राम्रो राम्रो।
हामीले जिप लाइन पनि गरेँ, ए होइन साइक्लिङ पनि गरेँ, मैले त जिप लाइन पनि गरेँ।
हामीले चाहिँ साइक्लिङ गऱ्यौँ, मैले र कुशल अङ्कलले साइक्लिङ गऱ्यौँ, आन्टी पनि साइक्लिङ पनि गर्नु होइन त जी।
अन्टीले र मोनिका दिदीले चाहिँ साइक्लिङ पनि गरेको, मैले चाहिँ जिप लाइन पनि गरेको।
कस्तो भयो त हजुरको एक्सपिरियन्स जस्तो गएर?
खतरा, मलाई त कस्तो बन्जी गरे जस्तै फिल भयो, तर म अब बन्जी पनि गर्ने हो।
मलाई दामी लाग्यो, तर गरौँ हामी, गरौँ बरन्दा भन्नु हामी अब के भन्छ त्यसलाई, तपाईँलाई फियर थियो त होइन?
हामी जानुपर्छ बन्जी।
यस्तो हाइटको थियो कि थिएन तपाईँसँग फियर थिएन?
फियर मलाई थिएन फियर, अँ म त पहिल्यैदेखि गर्ने भने हो नि। अब यतातिर थिएन नि त, अब उता गढीतिर कता कता छ, तर महँगो छ नि त, यहाँ त ठिकै रहेछ प्राइस। अनि 150 250 त ठिकै त हो नि लेन्थ अनुसार होइन।
ठिकै हो, ठिकै हो, तर बन्दी चाहिँ हान्नुपर्छ एकलट क्या,
अनि बन्जी चाहिँ हामी गर्ने हो गाइस। भोलि पर्सि बुहारी लिएर आएपछि कपाल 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 हान्ने हो, देउरानी बुहारी भएर
कल कल हान्नुपर्छ ल, हान्नुपर्छ। तर बवाल छ स्मारक चाहिँ, दामी लाग्यो
बबाल छ बबाल। देखाइदिनु नेपालको झन्डा,
त्यो झन्डा,
मयुर पनि देखाइदिनु, भिड पनि छ है।
बब्बाल छ। तर
यो मान्छे
यो चाहिँ हाम्रो one of the beautiful gorgeous Kushal uncle, beautiful aunty,
aunty नभन न।
aunty भन्ने, ए सरी, ब्युटिफुल बहिनी, ब्युटिफुल बहिनी, ब्युटिफुल।
ओइ ऊ घुमाउनु वाला टिकटक पनि रहेछ।
ए यो त यो
यो दाजु दाजु उहाँ चाहिँ मेरो दाजु हो।
मेरो बहिनी हो।
बिहान हिँड्न घुम्न हामीसँग भनेको के भनेको गाइस, यिनीहरू चाहिँ माइथानको पुल, कमला पुलको पुल, ए कमला खोलाको पुल तरेको मान्छेहरू यहाँ 10 रुपियाँ तिरेर झोलुङ्गे पुल तर्नलाई हिँड्दै खाने यहाँ टक्सिक मान्छेहरू।
गाइस टिकटकमा ए त्यो फोटो आउँछ म भाइरल भयो भने के गर्नु, विजय टिकटकमा भाइरल
नाटक नगर। अब चाहिँ हामी कता कता जाँदैछौँ। अब हामी नयाँ नयाँ डेस्टिनेसनमा जाँदैछौँ। अब यो चाहिँ झोलुङ्गे पुल हो। बाबु र सबल चाहिँ झोलुङ्गे पुल चढ्ने भनेर उहाँ अगाडि अगाडि सुरेर हिँड्नु भएको। के गर्ने हो कुनि? फेरि यो पुल तरेर हामी अघि भएकै ठाउँमा पुगिन्छ पुग्न त। हाँस्दैछ नि त पछाडिको बहिनीहरू, मलाई हेरेर हाँस्यो कि क्या? हाँसे पनि हाँसौँ, मलाई बाल छैन है। के को ट्यास ट्यास। भोलि पर्सि मेरो मोनिटाइज भयो भनेदेखि पैसै पैसा आउँछ मलाई, यिनीहरू हाँसेर के हुन्छ र? तर्ने नै हो त पुल, हामी त नजाने। फोटो खिच्न है? के फोटो खिच्नु? हामीले त्यत्रो त्यत्रो पुलमा फोटो खिचे भागे हामीलाई देखेर हामी पनि छोड्दै। गाइज हामी चाहिँ पुल तरेको मान्छेहरू कता गयो भनेर खोज्न आएको, उनीहरू चाहिँ यहाँ आएर हामीलाई पो कुर्दै रहेछ। गाह्रो छ। कस्तो लाग्यो त पुल तरेर?
कति 10 रुपियाँ?
रानी मासको याद आयो?
त्यो त खोला थियो नि त अनि,
अनि यहाँ चाहिँ के झाडी हेर्न गएको त?
त्यो खोला त अनि ए हेर्न गएको थियो।
अनि किन झाडी हेर्न गएको त 10 रुपियाँ तिरेर? मलाई 10 रुपियाँ दिए भए नि हुन्थ्यो, म बाँदरलाई बिस्कुट किनेर दिन्थेँ।
उहाँ गिद्ध
म बाँदरलाई बिस्कुट किनेर यिनी छ त गिद्दै।
ल एउटा रोज न, एउटा एउटा रोज भाइ।
कुन चाहिँ छान्छस्? के अरे चुज वान एन्सर भन्नुवाला क्वेसन, चुज वान एन्सरवाला Question.
I'm out.
Out. Guys अब चाहिँ हामी रोटेपिङ पनि खेल्न जाने हो।
मलाई नदेखाइ,
रोटेपिङ अलिक ठिकै प्राइस छ भने चाहिँ खेलियो। अनि त्यसरी आज पैसा त हामीले झ्वाम पाऱ्यो, झ्वामै पाऱ्यौँ मन कि
पानी किनेर झ्वाम हुन्छ।
पानी किनेर होइन क्या, अर्थ अर्थ गरेर। अनि अब हामी रोटे
अब हामी अब अलि धेरै चाहिँ सब्सक्राइबर पुऱ्याइदिनु, हामी युट्युबबाटै कमाउँछौँ। अनि त्यसपछि भ्लगर त भ्लग त हाम्रो दिन दिनै
दिने घुमेर होइन त। यस्तो मान्छे जिपलाइन सिपलाइन होइन, हामी बन्जी सन्जी गर्छौँ।
अनि पैसा त अनि हामीले बन्दिए अनि तपाईँहरूलाई देखाउँछौँ।
छिटै मेरो च्यानल मोनिटाइज भएदेखि
यस्तो घाममा टटेर हामी यसरी भिडियो बनाउँदा त हल्का दया माया गरिदिनु न हो हजुरहरूले, सेयर गरिदिनु, साथीहरूलाई सेयर गरिदिने हो, सेयर मात्र टक्क।
हेरेर मात्रै भएन होइन, मात्र बस सेयर सब्सक्राइब
त्यसपछि हजुर जसले हजुरहरूले गर्नुभयो भने हजुरहरूलाई त दामी दामी कहाँ कहाँ गएर भिडियो बनाएर हाल्छौँ हामी।
भिडियो खतरा खतरा आउँछ भिडियो। ल अब हामी रोटी पनि खेल्ने भनेको तर मान्छे छैन कि क्या हो, हेरौँ है त बुझौँ।
रोटी पिन चार पाँचजना भयो भने पनि खेलाउँछ भने अघि नै।
यो गाइस अब चाहिँ हामी रोटेपिङ खेल्न आँटेको। यहाँ कुशल अङ्कल,
हामी चाहिँ तिनजना मात्रै रोटी पनि खेल्न लागेको गाइस। हेरौँ
उहाँ एकजना
त्यो चाहिँ डरपोक डर छेमी
डराएर रिङ्गटा लाग्छ अरे। ओ my God, सक्दिनँ।
अन्त भमिट समिट गरिदिनु
हामी त खेल्न भनेको चाहिँ खेलिहाल्छौँ क्या, त्यही हो।
छादी छादी
यस्तो छ यतातिर ऊ छ रोटेपिङ।
खै कता हो दाइ?
एक एकवटा मर्ने त्यहाँ म तपाईँ यहाँ म एक एकवटा मर्ने हो नि। भ्लग तपाईँ बनाउने
त्यसो म मात्रै मै बनाउँछु मेरो भ्लगले।
ल।
गाइज अब हामी एउटा एउटा बस्ने हो कि तिनजना एउटैमा बस्ने हो हेरौँ। तिनजना एउटैमा बस्यो भने पो रियाक्सन क्याप्चर गर्न हुन्छ नि त।
रियाक्सन त के रियाक्सन, नो रियाक्सन।
गाइज मलाई त उकालो त केही लाग्दैन होइन, ओह्रालो झर्दाखेरि त हुन्छ। अब हेरौँ स्टार्ट हुँदैछ, बाबुहरू त माथि पुगिसक्नुभयो, अब स्टार्ट हुँदैछ। बाबुहरूलाई त टुप्पामै राखिदिएको होला सायद, म तल छु नि त। दाइले त हल्लाइदिनु भयो त, मेरो पनि हल्लिँदैछ है। गाइस अरू एक्स्ट्रा तिनजना आउनुभयो, अब ब्यालेन्स मिलाउन म पनि दुईजनासँग बस्न पाउने भएँ गाइस। म पनि यहीँ बस्ने हो।
यसलाई के भन्छ, केही भन्दैन, केही भन्दैन, केही भन्दैन।
तल झर्दाखेरि
यी त्यत्तिकै यसरी हावा खाने हो।
सानो
म के हेर्नु, केही मलाई डर लाग्यो,
मलाई डर लाग्यो होइन, नाटक गरेर
डर लाग्यो,
तल झर्दाखेरि अलिअलि सिरिङ्ग त होइन, जामा डर त के लाग्न, हामी कुन जग्गा खेलेको होइन।
मलाई डर लाग्यो। हामी यसो यसो बन्जी खेल्ने मान्छेहरू यसो अब डराएर के हुन्छ? बन्जी खेल्ने मान्छेहरू त नि अब त
हामी त बचिहाल्ने हो गाइस। आज हामीले सबै एडभेन्चर सिकाइदिने भयो। हामी त स्विमिङ पनि गरिदिने हो क्या हो, तर पैसै छैन हाम्रो, सक्यो पैसा, पैसा सक्यो गाइस।
मुस्लिमहरू चाहिँ अति रहेछ यहाँनिर है, मुस्लिमहरू अति रहेछ।
होइन ऊ गरेको रहेछ क्या, टुर लिएर आएको रहेछ क्या स्कुलबाट।
ए मुसलमानहरू धेरै मान्छे
अनि फेरि अहिले इद हो नि त।
आउँदैन, आउँदैन,
के भन्नु, गीत गा न, एउटा गीत गा त, एउटा गीत गा न मलाई गाउँ।
आउँदैन क्या मलाई गीत पनि।
केही आउँदैन यसलाई, डराएको क्या।
गाउन एक दुईवटा कुनै गीत गाउन न।
नकाम्न नकाम्न किन काम?
काम अरे को हाम्रो लु काम अरे मारिदिने मलाई यिनी। यहाँ डराउने मान्छे त यी।
सबैले कहाँबाट केही छैन हेर्नु गाइस, म त फ्रीमा चिल।
हामी त कामै होइन। म कहाँ कामी त हो मुला, म चाहिँ किन काम है, काम न काम। यहाँ डराउने मान्छे
छ्याके डराउनु यस्तो त अब डराउनु भए सबैको पैसा तिरी तिरी पैसा छोडाउनु ल्याउँथेँ म, डराउनु भए।
त्यही भएर
मान्छेहरूले रमाइलो गरेको छैन, तर स्विमिङ पुल त सानो रहेछ,
गहिरो पनि छैन नि त्यही साह्रो।
बच्चाहरूको त होला।
ए
तल हेर्दाखेरि त सिरिङ हुन्छ, तर यसपालि त केही नहुने रहेछ, वात वात पारिदिन्छ अब। गाइस अब हामी चाहिँ रोटे पनि खेलिसक्यौँ, अब चाहिँ हामी घर जान्छौँ होला है। खाजासाजा खानु, खाजा अब केही बाँकी छैन खेल्नलाई, सबै खेलेमा।
अब केही छैन, अब
अनि अब चाहिँ हामी जान्छौँ। सबल एक्सपिरियन्स कस्तो थियो त?
एकदम
कस्ता कस्ता खेलेको थियौँ है, जाब हिजो टुकुरे।
टुकुरे भयो त हामीलाई टुकुरे। अब हामी बन्जी गर्ने हो। अरू केही थाहा छैन, हामी बन्जी गर्ने हो होइन त? हामी फाइनल बन्जी गर्ने हो। यो यस्ता नाथे झबारा बुढी हामी खेल्दैनौँ। अब हामी निस्किन्छौँ, केही गऱ्यौँ भनेदेखि हजुरहरूलाई म देखाउँछु।
रबिनाको सब्सक्राइबर 1000 पुग्यो भने बन्जी हान्छ रबिनाले।
1000 सब्सक्राइब पुग्यो भने म बन्जी हान्छु।
होइन त रबिना, स्योर होइन त?